नमस्ते, स्वागत छ यहाँ सबैजनालाई हामी पनि के कम युट्युब च्यानलमा। गएका दिनहरूमा मैले हामी पनि के कम युट्युब च्यानलमा बर्दुबई एरियाको भिडियोहरू अपलोड गरिरहेको थिएँ, जस्तै बाटोघाटो, मार्केटको, समुद्र एरियाको देखि लिएर बस पार्कदेखि लिएर नेपाली पार्क सबै भिडियोहरू अपलोड गरिरहेको थिएँ भने अब आएर मैले ती ठाउँहरूको बर्दुबई एरियाको कुनै पनि भिडियो अपलोड गर्न नसक्ने भएको छु, किनभने म बर्दुबईबाट सिफ्ट भएर यहाँ जलजिरा भन्ने ठाउँमा जबको लागि आएको छु। यहाँसम्म आउनुमा हाम्रो प्रेम सरको धेरै ठुलो हात छ। प्रेम सरलाई हामीले बर्दुबईमै भेटघाट भएर चिनजान भएर यस्तो कामको बारेमा कुराकानी गर्दा गर्दै यहाँसम्म आउने बाटो बन्यो। उहाँलाई धेरै धेरै धन्यवाद। यहाँसम्म आउनुमा उहाँको ठुलो हात छ, ठुलो सपोर्ट रहेको छ। धन्यवाद छ प्रेम सरलाई। र सायद म भोलिबाट ड्युटी पनि जोइन गरिन्छ होला। म्यानेजर सरसँग कुराकानी भइसकेको छ होइन। स्यालेरी पनि राम्रै छ, मैले सोचे भन्दा राम्रै लाग्यो, हल्का काम भएको हुनाले। र त्यसपछि नेपालबाट दुबईसम्म आउनुमा हाम्रो सुरुमा त हाम्रो महेश महर्जन हुनुहुन्छ र अर्को महेश ओली सर हुनुहुन्छ। उहाँ दुईजना कन्ट्याक्ट मार्फत हामीले फतेह सरलाई कन्ट्याक्ट गरौँ र फतेह सर मार्फत म दुबईमा आएको छु। फतेह सरलाई पनि धेरै धेरै धन्यवाद। यहाँसम्म आउनुमा उहाँले पनि धेरै मिहिनेत गर्नुभएको छ हाम्रो लागि होइन। उहाँको आफ्नो काम रहेको छ त्यो। यहाँसम्म आएर पनि उहाँले बिहानदेखि बेलुकासम्म आफू दायाँ बायाँ कम्पनीमा यताउति नभनिकन सबैतिर कम्पनीमा बुझेर कामको लागि, इन्टरभ्यूको लागि खटिदिनु भएको छ। र इन्टरभ्यूमा म पनि 3 पल्ट गएँ। मभन्दा अगाडि आउने साथीहरूले पनि 4-5 पल्ट गइसक्नु भएको छ, सेलेक्ट भएको छैन। म पनि सेलेक्ट हुन सकिनँ। उहाँले धेरै दुःख गर्नुभएको छ हाम्रो लागि, तर सेलेक्ट भएन। तर केही छैन, उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ। उहाँले हामीलाई धेरै साथ सपोर्ट गर्नुभएको छ। आफू टेन्सनमा रहेर पनि हामीलाई टेन्सन मुक्त गराउनु भएको छ। टेन्सन नलिनुहोस्, काम त भइहाल्छ नि भन्ने जस्तो हौसला दिनुहुन्छ हामीलाई। कुनै निराशा जताउनुहुन्न कि हौसला दिनुहुन्छ, काम पाउँछ, टेन्सन नलिनुहोस् भन्नुहुन्छ। त्यही हो, अब उहाँ आफै पनि कामको खोजीमा हुनुहुन्छ हाम्रो लागि। खुसी लाग्छ एजेन्ट आफै गएर ठाउँ ठाउँमा यसो कम्पनीमा बुझेर काम लगाइदिनु भनेको राम्रो कुरो हो। कतिपय एजेन्टहरूले यसरी मान्छे लगाएर विदेशमा अलपत्र छोडिदिने, खानै नदिने, भोकभोकै राख्ने जस्ताहरू घटनाहरू हामीले सोसल मिडियामा सुन्न पाउँछौँ। जस्तो सुनेको थिएँ त्यस्तो चाहिँ उहाँ सर हुनुहुन्न, एकदम राम्रो हुनुहुन्छ, खुसी लाग्यो। अब कतिजना म आइकन लगभग 5जना साथीहरू, म समेत 6जना ले जब पाइसकेका छौँ भनौँ भोलिको दिनबाट। अब थप 7जना साथीहरू हुनुहुन्छ, उहाँको पनि अब केही दिनमा हुन्छ। अब एसी कम्पनीमा काम कुरा भइरहेको छ, अब त्यहाँ पनि चाँडै लागोस् भन्न चाहन्छु र अब हाम्रो सरको पनि काम राम्रो होस् भन्न चाहन्छु। सरले पनि अब हाम्रो सरको छोरो, उहाँको नाम थाहा भएन, उहाँलाई पनि सम्झना छ होइन। उहाँलाई पनि प्रोसेस गर्दै हुनुहुन्छ कामको लागि, चाँडै काम राम्रो होस्, मिलोस् भन्न चाहन्छु। र हामी एक महिनासम्म एउटै रुममा आफ्नै परिवार जस्तै गरेर साथीभाइ मिलेर खानपानदेखि लिएर रमाइलो गरी बसेका छौँ, मिलजुल गरेर। साथीहरूलाई पनि धेरै सम्झना। र त्यसपछि हाम्रो काका सर बिहान बेलुकाको खानाको लागि र हाम्रो साथीभाइहरूलाई एकमुष्ट मिलाएर राख्नुमा उहाँको पनि ठुलो हात छ। साथीभाइ जस्तै हुनुहुन्छ उहाँ पनि, एकदम फ्रेन्डली हुनुहुन्छ होइन, फ्रेन्डली, कुनै त्यस्तो नराम्रो सोच नराम्रो विचारको हुनुहुन्न, एकदम राम्रो स्वभावको हुनुहुन्छ। काका सर, फतेह सर, महेश ओली सरदेखि लिएर हाम्रो प्रेम सर र हाम्रा नेपालका साथीहरू मलाई एयरपोर्टसम्म मतलब बालासम्म पुऱ्याउन सघाउनु हुने सर, ल मलाई यहाँ आउनसम्मको लागि खर्च जुटाउनु हुने सरदेखि लिएर सम्पूर्ण सरहरूलाई धन्यवाद दिन चाहन्छु। अब त्यही हो, अब यहाँ आइसकेपछि सबैलाई सजिलो काम पर्छ भन्ने पनि छैन, सबैलाई गाह्रै काम पर्छ भन्ने पनि छैन। पहिला भन्नुहुन्थ्यो फतेह सर र महेश ओली सरले, तपाईँ पहिला दुबई आउनुहोस्, के कस्तो काम पर्छ तपाईँको भाग्यमा निर्भर पर्छ पनि भन्नुभएको थियो क्या उहाँले। जस्तो भन्नुभयो त्यस्तै भयो। हिजो अस्तिको इन्टरभ्यूमा हामी जाने जस्तो कुरो पछि भयो, पहिला नजाने जस्तो कुरो नि भयो। आगोको रापमा काम गर्नुपर्ने, त्यहाँ माथि गर्मी सुरु भर्खर हुँदैछ, अब 2-3 महिनापछि बेजोड कडा गर्मी हुन्छ भन्नुभयो। त्यो भट्टीमा काम लगाइसके भएदेखि त्यहाँ त्यो अहिले पसिना तपतप चुहाएर काम गर्नुपर्ने हुन्छ, अलिकति आफूलाई पनि रिस्की त रिस्की नै हुन्छ आगोमा काम गर्नु भनेको होइन। त्यो ठाउँमा हामीलाई मिलेन, 3जना गएको थियौँ साथीभाइहरू, मिलेन। त्यो नमिल्नुको कारण चाहिँ जुन पहिला महेश सर र फतेह सरले भन्नुभएको थियो, यहाँ आइसकेपछि आफ्नो भाग्य अनुसारले हो कस्तो काम जुट्छ भन्नुभएको थियो। मेरो सायद भाग्य राम्रै थियो होला, मैले एकदम एसीमा बसेर काम गर्ने मौका पाएको छु, कुनै गर्मीमा जानु परेको छैन, एकदम शीतल चिसो जाडो जस्तो गरी काम गर्न पाउने अफिसमा काम पाएको छु कम्पनीमा होइन। त्यो सम्झना आइरहेको छ कि तपाईँको भाग्यमा भर पर्छ भन्ने कुराहरू भन्नुभएको थियो। साँच्चीकै नभन्दै त्यस्तै पर्यो। म एसीमा गएको भए पनि मलाई गाह्रै, सरी म फायरिङ कम्पनीमा जुन एल्युमिनियम पकाउने ठाउँमा पनि गाह्रै हुन्थ्यो, जुन त्यो दबाई जुन गनाउने कम्पनी छ त्यो कम्पनीमा पनि गाह्रै हुन्थ्यो। भनेदेखि अब मेरो भाग्यले नै भनौँ एकदम सजिलो काममा यहाँका स्टाफहरू पनि राम्रा हुनुहुँदो रहेछ होइन, सबै एकदम साथीभाइ जस्तै एकदम मिल्ने खालको रहेछ, खुसी लाग्यो। अनि यहाँको सरहरू पनि राम्रो, अब पैसाको मतलब नगर्ने जस्तो लाग्यो मलाई चाहिँ होइन। अब अप्ठ्यारोमा दिने जस्तो कि अब म आउने बित्तिकै के खानाको लागि भनेर 10 रुपियाँ दिनुभयो, अझ 10 रुपियाँले पुग्छ र भन्नुभयो। जुन त्यो 10 रुपियाँ मैले यहाँ लगभग 3-4 दिनलाई पुऱ्याउँछ भने उहाँले एकै छाकको लागि अहिले खाजा खानुको लागि मात्र दिनुभयो क्या 10 रुपियाँ, नमाग्दै पनि ल के खाऊ भनेर दिनुभयो। म्यानेजर साहबले दिनु भन्नुभयो, दिनुभयो, अझ पुग्छ कि पुग्दैन भन्दै थियो, मलाई 10भन्दा बढी नै दिने सोध्थ्यो, मैले चाहिँ पुग्छ भने उहाँले 10 रुपियाँ दिनुभयो, जानुभयो। प्रेम सर र उहाँ चाहिँ गाडीमा जानुभएको छ, म चाहिँ रुममा छु एक्लै अहिले। आनन्द आइरह, एकदम शीतल छ, चिसो छ होइन, एसी चलाइराख्नु भएको छ, खुसी लाग्यो। अब यही हो साथीहरू, अब नयाँ भ्लग ल्याउन सक्दिनँ, अब यहाँको छ भने ल्याउन सकिन्छ भने यहाँबाट ल्याउँछु नयाँ नयाँ भ्लगहरू, नयाँ नयाँ भिडियोमा अपडेट हुने नै छु भन्दै आज यो सानो जानकारी, अब म त्यो ठाउँबाट यो सिफ्ट यो ठाउँमा हुनु परेको हुनाले यो सानो भ्लग बनाएको थिएँ। रोजा चलिरहेको छ, यहाँ कोही छैन। अब दुईवटा सुन्तला थियो, एउटा खाएँ, एउटा प्रेम सरले खानु भएको छ होइन। अब खाजा खर्च दिनुभएको छ, पसल अलिक टाढै होला। अब यहाँ कोही छैन, यहाँ रुममा सिङ्गल एक तलाको घर रहेको छ। म एक्लै छु अहिले यहाँनिर, कोही नभएको हुनाले अब चाबी मसँगै छ, अब म छोडेर जाने कुरो नै हुँदैन अहिले। मलाई अहिले म्यानेजर साहब आएर लिन आउनुहुन्छ अरे, पिकअप गर्नुहुन्छ भन्नुभएको छ, त्यसपछि जानेछौँ। अहिले चाहिँ म यही रुममै बस्छु, रेस्ट गर्छु भनेर बसेँ र सानो भिडियो बनाएको थिएँ। भिडियो हेरिदिनु होला, भिडियो कस्तो लाग्छ, मन पऱ्यो भने लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। र पुराना साथीहरूलाई पनि धेरै धेरै धन्यवाद, मेरो भिडियोलाई साथ र सपोर्ट दिनुभएकोमा धन्यवाद भन्दै बिदा चाहन्छु। हामी पनि के कम युट्युब च्यानलबाट फेरि नेक्स्ट भिडियो लिएर अवश्य आउनेछु फुर्सदको समय भन्दै सम्पूर्ण हाम्रो रुमका साथीहरू, नेपालका साथीहरूदेखि लिएर अहिले हाम्रा सरहरूलाई पनि सम्झना गर्दै बिदा चाहन्छु। हामी पनि के कम युट्युब च्यानलबाट। हस् त, नमस्ते, बाई बाई।